हेलो गाइज, हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु र आजको एपिसोडको नाम तपाईँले पढिसक्नुभयो, हेर्ने नजर। के हेर्ने, कसलाई हेर्ने, कसलाई हेर्ने, कसलाई हेर्ने कुरा भइरहेको छ? हजुर, म यहाँ जीवनलाई हेर्ने नजरको कुरा गरिरहेको छु। हजुर, जीवनलाई हेर्ने नजर। मलाई थाहा छ हामीलाई सबैलाई आफ्नो जीवन कम्प्लिकेटेड लाग्छ, तर यदि हामीले आफ्नो जीवनलाई हेर्ने नजर सुधारेनौँ भने हेर्नुहोस् त स्क्रिन कस्तो ब्लर भइरहेको छ। हो, यसरी नै ब्लर हुन्छ। हजुर चाहनुहुन्छ नि आफ्नो जीवन ब्लरबाट क्लियर बनाउनको लागि? को चाहन्छ आफ्नो जीवन ब्लर भएको देख्न? क्लियर बनाउन चाहनुहुन्छ भने नजर सुधार्नुपर्छ। अनि नजर सुधार्न के नै गर्नुपर्छ? केही गर्नु पर्दैन। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नुहोस्। आफ्नो हेर्ने नजर त राम्रो भइहाल्छ। अब यो कुरा गरिरहँदा नजर, हेर्ने नजर, जीवनलाई हेर्ने नजर धेरै राम्रो बनाउनु आवश्यक छ, नभए जीवन कम्प्लिकेटेड लाग्छ। हामी सबैलाई आफ्नो जीवन कम्प्लिकेटेड लाग्छ भने सजिलो कसलाई लाग्छ त? हो, सजिलो त्यो मान्छेलाई लाग्छ जसले आफ्नो जीवनलाई राम्रो नजरले, जसले आफ्नो जीवनलाई सफलताको नजरले उत्सुकतापूर्वक हेर्ने गर्छ। हो, कसरी हेर्ने नजर, कसरी हेर्ने नजर, नजर हेर्छु भनेर मात्र हुँदैन नि त, म राम्रो नजरले हेर्छु भनेर मात्र हुँदैन। यो राम्रो नजरलाई हेर्नुपर्छ, कसरी हेर्नुपर्छ भन्ने कुरालाई अझ पनि राम्रोसँग विस्तार विस्तार गर्नको लागि म चाहिँ यहाँ एउटा कथा लिएर आएको छु। हजुर, एउटा कथा। अब आशिष स्पिक्स च्यानलमा आउनुभयो, कथा नसुन्ने कुरै भएन। एउटा कथा सुरु गर्न चाहन्छु, सुनौ कस्तो लाग्छ, अन्तिमसम्म सुनौ, केही सिक्नुपर्छ, केही सिकौँ। आशा गरेको छु हजुरहरूले एकदम रमाइलो मान्नुहुनेछ। Let's start. एका देशमा एउटा परिवार थियो। त्यस परिवारमा आमा, बुवा अनि दुईजना छोरीहरू थिए। एक दिन त्यो खुसियालीले रमाएको परिवारमा एक दिन चाहिँ त्यस बुवाको मृत्यु भयो। हजुर, बुवा जसलाई मुख्य खम्बा मानिन्छ उहाँको मृत्यु भयो। उहाँको मृत्यु भएपछि परिवार धान्न एकदम, परिवार चल्न एकदम असहज भएको थियो। परिवार चल्नको लागि केही उपाय नभएपछि आमाले चाहिँ अरूको घरमा जाने, काम गर्ने, इँटा बालुवा बोक्ने गर्नुहुन्थ्यो। आमाले गरेका यी सबै काम ती छोरीहरूले देखेका थिए, तर छोरीहरूले गर्न भने केही गर्न सक्दैनथे, किनकि उनीहरू सानै नै थिए। त्यसपछि आमाले चाहिँ जसो तसो हुन्छ छोरीहरूलाई पढाउन त सक्नु भएन। छोरीहरूलाई पढाउन नसके पनि उनीहरूलाई राम्रो संस्कार दिँदै हुर्काउनु भयो। हजुर, राम्रो संस्कार र राम्रो हेरचाहमा हुर्केका छोरीहरूको अब विवाह गर्नुपर्ने बेला भएको थियो। छोरीहरूको विवाह आमालाई के पो राम्रो लाग्छ र है, तर पनि समाजको नियम हो, विवाह त गर्नु पर्यो र विवाह गरेर छोरीहरू गए। विवाह सानोतिनो मन्दिरमा गएर मात्र गरियो। तर विवाह गरेर गएका दुईजना छोरीहरूको घर भने घर पनि त्यति राम्रो सहज थिएन। हजुर, घर पनि त्यति राम्रो सहज थिएन। घरमा एकजनाको कमाइले सबै परिवार धान्न गाह्रो भएको देखेर ती आमाले आफ्नो छोरीहरूलाई सन्देश पठाउनु भयो, छोरीहरू, तिमीहरूले पनि केही सक्छौ भने व्यापार व्यवसाय सानोतिनो जे हुन्छ त्यही गर, केही भए पनि केही नहुनुभन्दा केही हुनु राम्रो हो। त्यही भएर आफ्नो परिवारलाई साथ देऊ, किनकि आमालाई थाहा थियो एक्लो कमाइले परिवार धान्नु धेरै गाह्रो हुन्छ। त्यो भनेपछि छोरीहरूले पनि सकेको प्रयास गरे, उनीहरूले व्यापार व्यवसाय गरे भन्ने आमाले खबर पाउनुभयो। आमाले यी खबर पाएपछि आमालाई चाहिँ एकदम खुसी लाग्यो। बिस्तारै बिस्तारै छोरीहरूको व्यापार राम्रो भएको, स्टेबल भएको सुन्नमा आएपछि आमाले पनि, आमालाई भने के को व्यापार व्यवसाय हो भन्ने थाहा थिएन। उहाँलाई चाहिँ यो कुरा खडक किन थियो, उहाँलाई थाहा भए पनि उहाँ चाहिँ आफै गएर हेर्न चाहनुहुन्थ्यो। त्यसैले आमा चाहिँ छोरीहरूको घरमा जाने कुरा गर्नुभयो। सुरुमा आमा जेठी छोरीकोमा जानुभयो। हजुर, जेठी छोरीकोमा। जब आमा जेठी छोरीकोमा जानुभयो, उहाँलाई थाहा भयो जेठी छोरीको व्यापार। जेठी छोरीको व्यापार त छाता रेनकोटको रहेछ। हो, छाता रेनकोट। छाता रेनकोट कति बेला आवश्यक पर्छ त? पानी पर्दा त आवश्यक पर्ने हो, होइन र? हो, आमाले के गर्न थालिन् अब? आमालाई त छोरीहरूको धेरै नै माया हुने। आमाले चाहिँ व्यापार व्यवसाय बढोस् भनेर भगवान्सँग सधैँ प्रार्थना गर्ने, पानी परोस्, भोलि नि पानी परोस्, पर्सि पानी परोस्, छोरीको व्यापार राम्रो चलोस्, पानी परोस्। हो, आमाको मन न हो, पानी परोस् भन्नुहुन्थ्यो। पानी पर्थ्यो पर्थेन आफ्नो ठाउँमा छ, तर प्रार्थना भने गरिरहनुहुन्थ्यो। जब आमाले आफ्नो छोरीको व्यापार व्यवसायबारे थाहा पाउनुभयो र घर परिवार सहज भएको देखेर खुसी हुँदै अब चाहिँ कान्छी छोरीकोमा जानुभयो। आमा जब जेठी छोरीकोमा हुनुहुन्थ्यो, उहाँलाई पानी परोस् भन्ने एकदम प्रार्थना गर्ने भगवान्सित गर्नुहुन्थ्यो। जब आमा चाहिँ कान्छी छोरीकोमा जानुभयो, उहाँले कान्छी छोरीको व्यापारको बारेमा थाहा पाउनुभयो। हजुर, कान्छी छोरीको व्यापार। कान्छी छोरीको व्यापार के रहेछ त भन्दा कान्छी छोरीले चाहिँ तितौरा गुन्द्रुक बेच्ने गर्दिरहेछन्। हजुर, तितौरा गुन्द्रुक, जसको लागि घाम चाहिन्छ। अब आमा के गर्थिन्, जब जेठी छोरीकोमा थिइन् उनले पानी परोस् भन्ने प्रार्थना गर्छिन्। जब उनी चाहिँ कान्छी छोरीकोमा छिन् उनले चाहिँ के प्रार्थना गर्छिन्, अब भगवान घाम लागोस् न, भोलि घाम लागोस् न, चर्को घाम, भोलि पर्सि सधैँ घाम लागोस् भन्ने। उनलाई जेठी छोरीको याद आउँथ्यो, तर पानी पर्ने कुरालाई उनले चाहिँ रिलेट गर्न सक्दिनथिन्। उनले चाहिँ सिर्फ भगवान्सँग कान्छी छोरीसँग भएको हुनाले त्यो स्वाभाविक हो, कान्छी छोरीकै धेरै कामहरूप्रति राम्रो होस् भन्ने चाहनिन्छ। त्यही चाहना गर्दा गर्दै कान्छी छोरीको राम्रो होस् भन्ने खोज्दा खोज्दै उनले चाहिँ भगवान्सँग फेरि के गर्न थालिन्, घाम लागोस्, आज नै घाम लागोस्, भोलि घाम लागोस्, पर्सि घाम लागोस् भन्ने प्रार्थना गर्थिन्। यतिकै गर्दा गर्दै कान्छी छोरीकोमा पनि बसेको धेरै दिन भइसकेको थियो। उनी आफ्नो घर गइन्। नेपाली समाजको एउटा नियम नै त हो, आमाहरू छोरीको घर धेरै बेर बस्नु हुँदैन भन्ने हो। आमा घर आइन्। आमा घर आएपछि उनले चाहिँ अब रिलेट गर्न थालिन् कान्छी छोरी र जेठी छोरीको व्यापार। उनले के थाहा पाइन् भने उनले चाहिँ जेठी छोरीको व्यापार जति बेला चल्छ तति बेला पानी पर्छ र कान्छी छोरीको व्यापार त्यति बेला चल्छ जति बेला घाम लाग्छ। हो, उनले ती कुरालाई रिलेट गर्न सकिन्। घाम लाग्ने र पानी पर्ने एकैचोटि हुनु असम्भव थियो। हो, असम्भव नै थियो। यो देखेर आमाले चाहिँ अब उसलाई चिन्ता बढ्न थाल्यो। उनले के चिन्ता पर्न थाल्यो भने उनलाई चाहिँ अब घाम लाग्दाखेरि चाहिँ जेठी छोरीको याद आउने, पानी पर्दाखेरि चाहिँ कान्छी छोरीको याद आउने। हो, घाम लाग्दा जेठी छोरीको याद आउने, घाम लागेपछि छाता रेनकोट बिक्न गाह्रो हुन्छ, पानी पर्दा गुन्द्रुक अनि तितौराहरू बन्न र बेचिन मुस्किल हुन्छ। उनी यही कुराले चिन्तित हुँदै दिनभरि रुने, बिहानभरि रुने, पानी पर्दा पनि रुने, घाम लाग्दा पनि रुने, दिनदिनै रोएको रोए। हेर्नुहोस् त उहाँको नजर कस्तो थियो। यो नजर पक्कै पनि उनले हेर्ने नजर राम्रो त थिएन, तर उनी दिनदिनै रोएको देखेर एक दिन अचानक एकजना युवा हिँड्दै गर्दा युवाले सोध्नुभयो, आमा म सधैँ यो बाटो हिँड्छु, मैले हजुरलाई चिनेको त छैन, तर हजुर किन सधैँ रुनुहुन्छ भन्दा आमाले चाहिँ यी सबै कुरा बेली विस्तार सम्झाइन्। हो, आमाले यी सबै कुरा बेली विस्तार सम्झाइन्, पानी पर्नु र घाम लाग्नुको कुरा। अब स्वाभाविक हो, पानी पर्ने र घाम लाग्ने एकैचोटि हुनु त असम्भव थियो नै, यो त हुने कुरा भएन। यो कुरा गरिरहँदा अब चाहिँ के गरिन् त्यो युवाले के गर्यो भन्दा, आमा अब पानी पर्दा हजुरले जेठी छोरीलाई सम्झिनुहोस्, जसको चाहिँ व्यापार राम्रो भयो होला, छाता रेनकोट राम्रो बिक्यो होला, उहाँलाई सम्झिनुहोस्। र पानी पर्दा जेठी छोरीलाई सम्झिनुहुन्छ भने घाम लाग्दा चाहिँ कान्छी छोरीलाई सम्झिनुहोस्। ओहो, आज कान्छी छोरीको कति धेरै तितौराहरू बन्यो होला है, हो त्यसरी सम्झिनुहोस्। आमाले त्यसै गर्न थाल्नुभयो। बिस्तारी बिस्तारी, सुरुमै गाह्रो भए पनि बिस्तारी पानी पर्दाखेरि उहाँले धेरै जेठी छोरीलाई फोकस गर्नुभयो, जेठी छोरीलाई धेरै सम्झिनुभयो र घाम लाग्दा धेरै कान्छी छोरीलाई सम्झिनुभयो। यो गर्दा गर्दै आमा दिनदिनै रुनेको साटो उहाँ चाहिँ खुसी हुँदै जानुभयो। हो, उहाँको चाहिँ जीवनमा एक्कासी एउटा परिवर्तन आयो। हो, यहाँ युवाले केही गरेका थिएनन्, न त भगवानलाई प्रार्थना गरेका थिए, न त पानी पराएका थिए, न त घाम लगाएका थिए। उहाँले सिर्फ हेर्ने नजरलाई फरक पार्न खोज्नुभयो। हो, म पनि हजुरहरूलाई यही भन्न चाहन्छु, हाम्रो जीवनमा धेरै खुसियाली छन्, धेरै सफलता छन्, धेरै अगाडि अझै पनि धेरै काम गर्नु छ। हामीले अझै पनि अगाडि धेरै काम गरिरहँदा हामी धेरै पनि अझै पनि डराएर, अझै पनि जीवनलाई नराम्रो नजरले हेर्दै, अझै पनि ओहो कस्तो कम्प्लिकेटेड मेरो जीवन, ओहो मेरो जीवन त कस्तो झ्याउ लाग्दो, कस्तो अपत्यार लाग्दो हो, यस्तो भन्नुहुन्छ भने हजुरले मेहनत गरेको सबै पानीमा जान्छ। हो, म यही भन्न चाहन्छु। सुन्दा अलि नराम्रो सुनिन्छ, तर मेहनत गरेको सबै पानीमा जान्छ। जीवनलाई राम्रो नजरले हेर्नुहोस् न, सफलतापूर्वक हेर्नुहोस्, उत्सुकतापूर्वक हेर्नुहोस्। हेर्नुहोस् त कति राम्रो छ जीवन। सर्लक्क घाम लागेको बेला कति उज्यालो हुन्छ, डाँडा पखेरा रुख बिरुवा कति राम्रा छन्। हो, त्यो नजरले हेर्नुहोस्, नेचरसँग रमाउन खोज्नुहोस्, प्रकृतिसँग रमाउन खोज्नुहोस्। यही भन्न चाहन्छु, जीवनलाई हेर्ने नजर राम्रो भयो भने हाम्रो जीवन धेरै राम्रो हुन्छ। यो कुरालाई हजुरहरूले अवश्य पनि अब एकचोटि सोच्नुहोला, मैले यो कुरालाई कसरी हेरेको छु। हजुरहरूको जीवनमा धेरै पनि प्रब्लम्सहरू आउन सक्छन्, कम्प्लिकेटेड हुन सक्छन्, तर प्रब्लमसित डराउने होइन। हामी प्रब्लमलाई टेकेर अगाडि बढ्ने हो, तब पो अगाडि बढिन्छ। भऱ्याङ चढ्दाखेरि एकलाई छोडेर अर्को जाने हो। हो, प्रब्लम आउँछन्, नआउने कसले भन्छ र? प्रब्लम सबैको लाइफमा आउँछ, तर त्यो प्रब्लमलाई लड्ने क्षमता सबैसँग हुनुपर्छ। त्यो प्रब्लमलाई लड्ने क्षमता चाहिँ हाम्रो हेर्ने नजरले दिन्छ, हेर्ने दृष्टिकोणले दिन्छ। त्यही हेर्ने दृष्टिकोण हजुरहरूको राम्रो होस्, सफलतापूर्वक होस् र जीवन धेरै अगाडि बढोस् भन्ने चाहना गर्दै मैले यो भिडियो लिएर आएँ। यति भन्दै म चाहिँ यो भिडियो यही समाप्त गर्न चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। आशा गरेको छु हजुरहरू फेरि पनि मसँग जोडिनु हुनेछ। पक्कै पनि अर्को कुरा, हजुरहरूसँग केही लेखहरू छन् भने डिस्क्रिप्सन बक्समा भएको इमेल एड्रेसमा पठाउन सक्नुहुन्छ। म धेरै आभार हुनेछु। धन्यवाद।